चाहिँ स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
तपाईँले अब केही समय अगाडि विजय शाहीलाई चाहिँ एकदम धेरै उडाउनु भएको, तपाईँलाई एकदम धेरै नेगेटिभ कमेन्ट पनि भएको, मैले सुरुवात नै नेगेटिभबाट गएँ होइन। तपाईँले चाहिँ एउटा प्रतिभावान व्यक्तिलाई चाहिँ प्रोत्साहन गर्नुपर्ने ठाउँमा हतोत्साही बनाउनु भयो। त्यहाँको अवस्था हेर्दाखेरि विजय शाहीले भनेअनुसार चाहिँ झन्डै म डिप्रेसनमा जानुपर्ने जस्तो उहाँले चाहिँ तपाईँहरूको त्यो माहौलले चाहिँ बनायो। अब जतिखेर जसले जुन पुस्तक भन्यो, अनि तपाईँले फेरि अर्को कुरा गरुड पुराण पनि लिएर जानुभएको थियो अरे त्यो भन्ने आरोप पनि छ। ल अलिकति प्रश्न आइदिनुहोस् न।
उडाउनको निम्ति म पाइलट होइन, गुडाउनको निम्ति ड्राइभर होइन। म उहाँको आरती उतार्न चाहन्छु, प्रशंसाको तारिफको पुल बाँध्न चाहन्छु। भक्तिभावमा कमी
तर तपाईँले उडाउनु भयो नि, उहाँको खिल्ली उडाउनु भयो, उहाँको प्रतिभाको खिल्ली उडाउनु भयो नि, धज्जी उडाउनु भन्नुहोस्
कसले भन्यो?
तपाईँ स्वयं।
गलत कुरा। जब मैले उहाँको तारिफ र आरती गर्नको निम्ति कमी आयो, मैले शब्दकोशमा भएका सबैभन्दा बढी भक्तिभावका शब्दहरू चुनी चुनी आज प्रशंसाका फुलगुच्छा उहाँलाई अर्पण गर्दैछु। अस्ति मैले तारिफ मात्रै गरी भजन गाउन बिर्सिछु। मैले अस्ति मुक्त कण्ठले प्रशंसा गरेको भक्तजनहरूलाई पुगेन, अनि आरती उतार्नु पर्यो, हनुमान चालिसा जप्नु पर्यो भन्ने ठुलो डिमान्ड भयो र पुण्य गौतमले आज हनुमान चालिसा जप्ने एउटा तयारी गरेर आएको छ। अर्को कुरा के भने गरुड पुराण भनेको म स्पिरिचुअलिजममा विश्वास नगर्ने भौतिकवादी भए पनि पूर्वीय वाङ्मयको निम्ति एउटा माइल स्टोन जस्तो हो। रोलिङ स्टोन टाइपका मान्छेले त्यसको आलोचना गर्न सक्दैनन्। र म तपाईँलाई भन्न चाहन्छु, हो जरुर विजय बाबुको क्षमता अद्भुत क्षमता, पृथ्वीमा अहिलेसम्म यस्तो व्यक्ति प्रकटै भएको थिएन। न थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने आइन्स्टाइन यस्ता थिए, न त स्टेफेन हकिङ्स जसले a brief history of time लेख्नु भएको थियो, न त हकिङ्सकै दिमागले उहाँले भ्याउँछ। विजय बाबु स्वयंले भन्नुभएको छ नि, मेरो दिमाग त आइन्स्टाइनको भन्दा बढी तेज छ भनेर। एउटा कुरा तपाईँ ख्याल गर्नुहोला, अद्वितीय, outstanding, mind blowing, extraordinary genius, super talent, super natural power exist गरेको बालक आदित्यभन्दा पनि ट्यालेन्ट बालक आदित्य, जो कहिल्यै स्कुल नगए पनि युक्रेनको राष्ट्रपति पेट्रो पेरिसिनको भनेर लेखिदिन सक्थे, त्योभन्दा पनि खुबीवान, क्षमताशील, नासाका वैज्ञानिकहरूले गुरु थाप्नुपर्ने, संसारका सबैभन्दा ठुला महाविद्वानहरूले गुरु भेटी दिनुपर्ने, सायद मनमा नै उनीहरू आफूलाई एकलव्य ठानेर द्रोणाचार्य थापेर उहाँको भक्तिभाव गरिरहेका होलान्। यो हिमवत खण्डमा, यो सुन्दर शान्त सभ्य भव्य हिमाली राज्यमा जन्म भयो, जन्म भयो, महामानवको जन्म भयो भन्दै म विजय बाबु जिन्दाबाद भन्न चाहन्छु। म त उहाँको प्रशंसाको
यो तपाईँले प्रशंसा गरे होइन, खिल्ली उडाएको जस्तो भएन, तपाईँले बलुन बनाएर उडाएको जस्तो भयो हावामा।
होइन, यो तपाईँको दृष्टिकोण हो। के मैले विजय बाबुको भजन कीर्तन आरती उतार्न नपाउनु? के मैले उहाँको तारिफको पुल बाँध्न नपाउनु? तपाईँ भन्नु न, नेपाल जस्तो सुन्नु सुन्नु पृथ्वीमा
तपाईँले आज किन बोल्दै हुनुहुन्छ भने तपाईँलाई धेरै नेगेटिभ कमेन्ट आयो, धेरै गाली आयो, धेरै धम्की आयो, त्यो हुनाले तपाईँले यसरी बोल्दै हुनुहुन्छ।
म त गालीको सुन्नुहोस्,
अथवा भित्रै मनदेखि बोल्नु ल यहाँ हामी पिपलको बोट मुनि छौँ, साक्षी राखेर भन्नु।
म यो युगको हनुमानजी होइन जसले छाती च्यापेर आफ्नो छातीभित्र राम सीता भएको देखाउन सकौँ। त्यस कारणले गर्दाखेरि म त तालीभन्दा गालीबाट बढी उत्साहित हुने मान्छे हो। त्यसकारण म त आलोचनालाई आलोचना सरह पचाइदिन्छु। म तपाईँलाई के भन्न चाहन्छु भने सायद यो कलियुग लागेको हो कि म गर्छु आगराको कुरो, अरू गर्छन् गाग्राको कुरो। तपाईँले पनि सुर्ती पटारिए जस्तो प्रश्न गर्नुभयो, चाउचाउ गुजुल्टिए गुन्द्रुक गुजुल्टिए जस्तो प्रश्न गर्नुभयो गाठे, ए बाबा ए राते।
तपाईँले अस्ति
मैले सुन्नुहोस्, जब मैले यो भनिरहेको छु विजय बाबु असाधारण हुनुहुन्छ, अनि उहाँका भक्तजनहरू अनि प्रश्नकर्ताहरूले
भक्तजन नभन्नुहोस्, प्रशंसक भन्नुहोस्, उहाँको ट्यालेन्टलाई मान्ने।
भक्तजनै होइन, प्रशंसा गरेर नपुगेपछि भक्तिभाव गर्नुपर्छ। ज्ञान मार्ग भन्दा ज्यादा उच्च भक्ति मार्ग छ भनेर आध्यात्मवादीहरू विश्वास गर्छन्। त्यसकारण भजन मण्डलीको सदस्य भएर आरती उतार्नको निम्ति यतिखेर म पवित्र पाशवत क्षेत्रमा उभिएको छु। यद्यपि म भौतिकवादी हुँ, द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्छु, डाइलेक्टिक मेटेरियलिजम मेरो बिलिभ हो। अब म सिधा जान चाहन्छु, हेर्नुहोस्, खबरदार विजय बाबुलाई सबैले तारिफ गरौँ, जिन्दाबाद भनौँ, बिरदावली गाउँ, हनुमान चालिसा जपौँ। र उहाँ जस्तो अद्वितीय मान्छे, उहाँले आफ्नो सेक्युरिटी भएन भन्नुभएछ, मदन भण्डारीको जस्तै सेक्युरिटी थ्रेट भएछ भन्नुभयो। अब उहाँको कारण मलाई एउटा परम सौभाग्यको चाँजो पाँजो मिल्यो। उहाँको बारेमा, उहाँ जस्तो असाधारण मनुष्यको विषयमा देवादिदेव महादेवकै कोटीमा दर्ज भइसकेको, अनि आइन्स्टाइनभन्दा छिटो दिमाग चल्ने त संसारमा कोही थिएन, विजय बाबु हो नि त उहाँकै दाबी अनुसार। भनेपछि उहाँ त देवता तुल्य हुनुहुन्छ, उहाँलाई देवत्वकरण गर्नुपर्ने जरुरी भयो यहाँ।
र जब उहाँ महामानव हुनुहुन्छ, सबैले उहाँलाई धर्रा चढेर हेर्नुपर्ने स्थिति भइसक्यो भन्ने बित्तिकै उहाँको सेक्युरिटी थ्रेटको मानेमा कुरा गर्ने हो भने उहाँलाई त जेड ग्रेडको सेक्युरिटी दिए पनि पुग्दैन। त्यसकारण म संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो ग्राम्सीलाई, एन्टोनियो गुटेरेसलाई सबैले प्रेमपत्र लभ लेटर लेखौँ कि विजय बाबु जस्तो असाधारण महामानवलाई नेपालको सेक्युरिटीले भ्याएन, अब संयुक्त राष्ट्रसङ्घको शान्ति सेना यहाँ खटाइदिनु पर्यो भनेर म अपिल र आह्वान गर्न चाहन्छु।
तपाईँको कुरा सुन्दा त ठुल्ठुलो कुरा गरेर विजयलाई चाहिँ उडाइरहेको, अझै पनि उडाइरहेको पाउँछौँ नि हामीले।
होइन, तपाईँ कस्तो गुन्द्रुक जस्तो
अब उसले भनेको कुरा र तपाईँले भनेको कुरामा त आकाश जमिनको फरक भयो।
कसरी आकाश जमिनको, अनि अल्बर्ट आइन्स्टाइन भन्दा फास्ट दिमाग चल्ने मान्छे पृथ्वीमै छैन, त्योभन्दा फास्ट दिमाग चल्छ भन्ने बित्तिकै देवता तुल्य हुनुभयो नि त उहाँ।
उसले आफूलाई देवत्व त ठानेको छैन। तपाईँले पनि अस्ति एउटा टेलिभिजनमा, एउटा युट्युब टेलिभिजनमा हेरे अनुसार त तपाईँले पनि विजय जस्तो क्षमता छ भनेर किताब पढिरहनु भएको थियो।
ए होइन, मैले भनेको के भने म साधारण मनुवा, म जस्तो नाथे एउटा पिएचडी स्कलर, म जस्तो मान्छे जो जीवनमै सेकेन्ड डिभिजनको मुख देख्नु परेन, अलवेज फर्स्ट डिभिजन होल्डर।
तपाईँले त्यसो भन्नुभयो होइन, म पिएचडी स्कलर भन्नुभयो, तपाईँको क्षमतालाई पनि मापन गर्ने त अरूले आएर तपाईँले त्यस्तै गर्नुभयो नि त विजय बाबुलाई त।
सुन्नुहोस्, सुन्नु न, हो अब सुन्नुहोस्, म कुनै लोकसेवा दिन तपाईँ किन च्याठिनुहुन्छ, किन यस्तो बाङ्गो बाङ्गो टेढो टेढो टेढोमेढो प्रश्न गर्नुहुन्छ थाहा छैन। मलाई प्रश्नको उत्तर दिने मौका दिनुहोस् न, म टुङ्ग्याइहाल्छु। मैले भन्न खोजेको कुरा के भने म चाउमिन जस्तो एकदम गुजुल्टिएको प्रश्न उत्तर पनि दिन चाहन्न।
बोल्नुहोस्, कम टु the point होइन, हामी पनि एन्सर पनि त्यसरी नल्याउनुहोस्।
म ठिक छ, point to be noted. मैले भन्न खोजेको कुरा के भने म जस्तो साधारण पिएचडी स्कलर जो +2 हुँदै, विजय बाबु +2मा हुनुहुन्छ, तर +2 हुँदै उहाँको क्षमता कति छ थाहा छ? उहाँले त 8 मिनटदेखि 10 मिनट, अझ काहीँ त 8 काहीँ 10, 10 मिनटभित्र पृथ्वीमा आजसम्म कुनै पनि मान्छेले 2200-2400 पेज किताबलाई आधा घन्टा 45 मिनटभित्र पढ्न सकेको, पल्टाउन पनि सकेको छैन। उहाँले त 8देखि 10 मिनटमा पल्टाउने मात्रै हो र सबै पढी बाँची सुनाउनुहुन्छ। फेरि कति सुपरफास्ट, कति उहाँको एउटा बडो मन्त्रमुग्ध भए। वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेलभन्दा पनि उत्कृष्ट वाचन कला भएको विजय बाबुले, वाह, म त उहाँको फ्यान भएँ। अहिले मैले सिको गरिरहेको छु। अब धामी झाँक्रीले गरेर पढ्छन्, सिलोकेहरूले एक दिन नारदजी सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी भनेर वाचन गर्छन्। अब उहाँको शैली कति सुपरफास्ट, सायद मैले सुने कम्प्युटरमा उहाँले बोलेको कुरालाई स्लो मोसनमा ल्याएर हेर्दा, स्लो मोसनमा सुन्दा पनि बुझिएन रे, किनभने त्यो प्रकाशको गतिमा छ कि सुपर स्पिड छ उहाँको, कम्प्युटरले पनि ठेगान लगाउन सक्दैन त्यसलाई। जस्तो कि उहाँले किताब महाभारत वाचन गरेको विशिष्ट कला हेर्नुहोस्, उहाँले शैलीमा कति फास्ट वाचन गर्नुहुन्छ। म त मन्त्रमुग्ध भएँ। वाचन शिरोमणिको उपाधि अब उहाँलाई दिनुपर्छ एउटा। दोस्रो कुरो, नासाले उहाँलाई बोलाएन, यो कुरो मलाई सुन्न पनि मन लागेको छैन। पहिला त भाग्य नेउपानेजीले भन्नुभयो नासाले बोलायो, नासाले बोलायो। अब यो कुराले हामी यति हर्षित थियौँ कि वास्तवमा मैले जितौरीको भोज दिन तयार भएको थिएँ म। वाह विजय बाबु, क्या लाजवाब, आउटस्ट्यान्डिङ। अब अहिले चाहिँ नासाले उहाँलाई बोलाएको होइन, उहाँ जान खोजेको भन्ने कुरो चाहिँ आयो घाइरो गहिरो। म नासाका वैज्ञानिकहरूलाई भन्न चाहन्छु, संसारकै उत्कृष्ट वैज्ञानिक, के तपाईँहरू कुम्भकर्ण निन्द्रा सुत्दै हुनुहुन्छ? यो पृथ्वी तलमा, यो भूग्रहमा, यो धरतीमा विजय बाबु जस्तो असाधारण मस्तिष्कको व्यक्तिलाई बोलाइहाल्नुहोस्, उहाँलाई गुरु थाप्नुहोस्, उहाँलाई गुरु भेटिदिनुहोस्। अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेस अगाडि इन्टेलेक्ट उहाँलाई एउटा लिभिङ इन्साइक्लोपेडियाको रूपमा स्ट्याचु राख्नुहोस्। लिटरेरी डायरिया र इन्टेलेक्चुअल कन्स्टिपेसन भएकाहरूले उहाँको क्षमता परख गर्न सक्दैनन्। अर्को कुरो, यसो गर्दा हुन्छ नि त, खोलामा तिर्खा धाउँछ, तिर्खा खोलामा धाउँदैन, के अरे खोलामा तिर्खा धाउँछ, खोला तिर्खाको लागि आउँदैन। नासा भनेको उहाँको लागि तिर्खा हो, उहाँ खोला हो। नासाले के गरिदिनु पर्यो भने नेपालमै ल्याएर उहाँको लागि विशेष सुविधा दिएर नासा नेपालमै आउनु पर्यो। र अहिलेसम्म कसैको पनि मस्तिष्क नासाले जाँच्दैन रे। सुन्नुहोस् है, सुन्नु न, कसैको पनि सुन्नु न,
तपाईँको कुरा सुनिरहेको छु म होइन, तपाईँको कुरा सुनिरहँदाखेरि तपाईँले सम्भव कुरा गरिरहनु भएको छैन के?
कहाँ असम्भव भन्ने कुरा के हुन्छ? नासा पृथ्वी नेपालमा आउनु हुँदैन। आइन्स्टाइनभन्दा विलक्षण मान्छेलाई परख गर्नको निम्ति नासा नेपालमा आउनु हुँदैन भन्ने के छ? नासा नेपालमा आउनुपर्छ। अर्को कुरा के छ भने विजय बाबुको बारेमा अर्को कुरा तपाईँले याद गर्नुहोला, जस्तो कि नासाले अहिलेसम्म कुनै पनि व्यक्तिको मस्तिष्क नाप्दैन।
साइन्टिस्टहरूलाई मात्रै welcome गर्छ भनिएको छ। नासाले उहाँको निम्ति एउटा विशेष व्यवस्था गर्नुपर्छ। अबदेखि मस्तिष्कको क्षमता पनि नाप्ने यन्त्र नासाले फिट गर्नु पर्यो, म यही भन्न चाहन्छु। र अर्को कुरा के छ भने, खबरदार कसैले पनि विजय बाबुले सेटिङ गरेर, म्याच फिक्सिङ गरेर, मिडियाहरूलाई मिलाएर, आफूले झोलामा बोकेका केही किताब घोकेर म्याच फिक्सिङ शैलीमा भिडियो बनाएर दुनियाँको आँखामा छारो हालेको नभन्नु। यस्तो वाहियात बेवकुफ कुरा गर्ने को? खबरदार, यो कुरा आइन्दा नगर्नु। अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु कि कतिपयले भनिरहेका छन् एमबिबिएसको फेक हो वा एमबिबिएसको तयारी परीक्षामा दुईचोटि गुल्टिनुभयो, बलड्याङ खानुभयो, पास गर्न सक्नु भएन, यस्ता कुरा गर्ने जो मानिसको दिमागले यस्ता लाचार वाहियात पिपल पाते कुरा गर्ने, दिउँसै रात पार्ने, विजय बाबुलाई एमबिबिएस त्यति साधारण कुरो, एमबिबिएसको परीक्षा उत्तीर्ण गर्न उहाँलाई के चाहिँ समस्या पर्छ? र म यो एसएलसीको परीक्षा बोर्डप्रति विशेष आपत्ति जनाउँछु। उहाँ जस्तो पृथ्वीकै सबैभन्दा असाधारण मस्तिष्क भएको मान्छेलाई B+ दिएर पठाउने, अनि त्यसपछि कालीकोटमा उहाँले, तपाईँलाई थाहा छ नि, जो मानिसले महाभारत 8 देखि 10 मिनटसम्म बिजुली बेगमा पाना पल्टाउन आधा घन्टा लाग्छ हामी जस्ता साधारण मान्छेलाई, पाना पल्टाइवरी उहाँको मस्तिष्कको क्यामेराले खिचेर उहाँले 8 मिनटभित्र सिङ्गो महाभारत अद्योपान्त पाठ गरिदिन सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। अनि उहाँको लागि चाहिँ तपाईँले 18 घन्टा, मैले मेरो कान अलिकति कानले धोका दियो कि क्या हो, कहिलेकाहीँ यस्तो लाग्छ, 18 मिनट भनेको हो कि 18 घन्टा दिनमा तयारी गर्थे प्लस टूको लागि राम्रो नतिजा ल्याउन भन्नुभएको छ। ए बाबा, म जस्तो एउटा साधारण मान्छे जो स्कुलमा अलवेज फर्स्ट भयो, नेभर सेकेन्ड डिभिजन, सधैँ फर्स्ट डिभिजन होल्ड गरेर पिएचडी त श्रेणीविहीन हुन्छ, यसरी अगाडि आएको म जस्तो एउटा सामान्य नाथेले त 6 घन्टाभन्दा बढी परीक्षाको तयारी गर्नु पर्दैन थियो। उहाँले त्यो पनि दैनिक 18 घन्टा तयारी गर्ने, यो हुनै सक्दैन। त्यस कारणले गर्दाखेरि म कहिलेकाहीँ आफैलाई चिमोटेर सपनामा त छैन भनेर सोच्ने गर्छु। एउटा कुरा ख्याल गर्नुहोला, कार्ल मार्क्सको बराजु अनि त्यसपछि स्टेफेन हकिङ्सको पनि अब कतिले कमेन्ट गर्नुभएको छ, अरे बाबा हाड नभएको जिब्रो लटपटिँदैन, टङ स्लिप भयो होला नि त, स्टेफेन हकिङ्स भन्न जान्नु भएन, स्टेफेन हक भन्नुभयो भन्नुहुन्छ। अनि बल्बको आविष्कारक थोमस अल्भा एडिसन भन्न नजानेर स्टेफेन हकिङ्स भन्नुभयो भन्नुहुन्छ। विजय बाबुलाई उहाँको क्षमतालाई तपाईँले च्यालेन्ज गर्ने यो पृथ्वीमा तपाईँ भन्नुहोस्, हेरिरहनु होला, डोनाल्ड ट्रम्पले सेल्फी खिच्नको लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, अनि इरानका सर्वोच्च धर्मगुरु आयतुल्ला अली खुमेनी, टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगान, सारा दुनियाँका उत्कृष्ट शासकहरू, फुटबलरहरू लियोनल मेस्सी लगायतका सबै व्यक्ति सेल्फी खिच्न, डिनर दिन, उहाँसँग कफी विथ विजय बाबु भन्नको लागि आतुर छन्। करण जोहरले कुन दिन कफी विथ विजय बाबु भनेर एउटा सो चलाउला नि आएर। तपाईँ यो याद गर्नुहोला, महानायक अमिताभ बच्चनले पनि यो सूचनाबाट वञ्चित हुनु परेको छैन होला। अहिले कोरोनाको कारण उहाँ क्वारेन्टाइनमा हुनुहुन्छ भन्ने सुनिएको छ। त्यसैले म भन्न चाहन्छु, हामी यो देशमा एउटा अद्भुत व्यक्तित्व, 4 वेद 18 पुराण लेख्ने महर्षि व्यासभन्दा पनि खुङ्खार व्यक्तिलाई फेला पारेका छौँ। अब मेरो भान्जाले हिजो मलाई भन्नुभयो, मामा म त चण्डी मुखाग्र भन्न सक्छु। मेरो महेश नेपाल, रमेश नेपाल नामक दुई भान्जा हुनुहुन्छ। मेरो बुवा ससुर सबै रामायण वाचन गर्न सक्नुहुन्थ्यो सियो। अनि मेरो भान्जाले भन्नुभयो, मेरो पनि डेमो लिनु पर्यो नि मामा भन्नुभयो क्या। अब मैले भने भान्जा यस्तो रहर नगरौँ न। अनि मैले त्यो भनेको चाहिँ अस्ति के हो भने, हेर्नुहोस्, म जस्तो एउटा साधारण मान्छेले पनि एउटा किताबको एक पाना, पोलिटिकल साइन्सको भन्नुहोस्, इकोनोमिक्सको भन्नुहोस्, लिटरेचरको एउटा पाना बढीमा 2 घन्टा लाग्छ घोक्न। मलाई त्योभन्दा बढी समय लाग्दैन होला, 1 घन्टादेखि 2 घन्टा टाइम लाग्छ एउटा पाना घोक्न। उहाँलाई त 8 मिनटदेखि 10 मिनटमा यति मोटो गन्न पनि, फोटोकपी मेसिनले फोटोकपी गर्न पनि आधा घन्टा, मोबाइलबाट खिच्न पनि कति लाग्छ भन्दा 45 मिनट 1 घन्टा लाग्ने।
तपाईँलाई एक पाना हामीले याद गरिदियौँ, फोटोकपी गरेर तपाईँले बोल्न सक्नुहुन्छ आधी घन्टामा?
म लोकसेवा दिनको लागि आएको होइन, म प्रतियोगितामा भाग लिन आएको होइन।
हो तपाईँलाई म यिनीहरू भन्छु, अस्ति रिपोर्टर्स क्लबमा पढेन भनेर उहाँ पनि त लोकसेवा दिन आउनु भएको होइन, किन उडाइयो त्यो दिन?
सुन्नुहोस्, ल होइन, म तपाईँलाई भन्छु, म तपाईँलाई के भन्छु भने म प्रतियोगितामा भाग लिने सोख राख्दिनँ। तर सुन्नुहोस्, ए बाबा
त्यही त त्यो दिन तपाईँको किताब नपढेकै भरमा विजय शाही विरोधमा उत्रिनु भएन।
मभन्दा धेरै असाधारण मान्छेको विषयमा मैले हेर्नुहोस् यति तारिफ गर्न पनि म योग्य छ कि छैन मलाई थाहा छैन।
तपाईँलाई एउटा कुरा के भन्छु भने चाहे एउटा यही ल 100 इयर्स अफ सोलिट्युडको 4 घन्टापछि बसौँ, कति पाना भन्नुहुन्छ डेमो दिन्छु म। रेडी हुनुहुन्छ?
4 घन्टामा पुरा कपी
4 घन्टा पुरा पुर होइन, 2 घन्टामा एक पेज भनेको छु मैले।
गर्न सक्नुहुन्छ?
ल बसौँ,
4 घन्टामा 2 पेज डिट्टु गर्न सक्नुहुन्छ?
तपाईँलाई सुनाइदिन्छु, डिट्टो गरिदिन्छु।
च्यालेन्ज हो विजय शाहीलाई च्यालेन्ज।
च्यालेन्ज एकदम विजय शाहीलाई च्यालेन्ज हो त। 8 मिनटमा महाभारत 2200 पेजको खार्नेलाई मैले च्यालेन्ज दिएको हो त। म साधारण मैले ए बाबा ए बहिनी, मैले भनेको म जतिको मान्छेले त त्यति गर्न सक्छु भने उहाँ जस्तो उहाँको दिमाग कति असाधारण होला कि म जस्तो साधारण मान्छेले त एक पेजलाई 2 घन्टा लगाएर खार्न सक्छु।
अनि तपाईँले प्रशंसा गरे जसरी खिल्ली उडाउनु भयो नि त।
हामी जस्ता मान्छेले यति मात्रै गर्न सक्छौँ, उहाँले चाहिँ त्यति गर्न सक्नुहुन्छ भनेको। मैले हेर्नुहोस्, सत्य राम राम धरो धर्म भनेर यो क्रिया खाने मेरो चलन छैन। तर एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, मैले झोलाभरि पैसा त बोक्न सक्दिनँ, झोलाभरि किताब बोकेर गएको थिएँ यो आशामा कि विजय बाबुमाथि शङ्काको तुफान उठाउनेहरू म्याच फिक्सिङ शैलीमा उहाँले यो गरिरहनु भएको छ भन्नेहरूलाई मुखभरिको जवाफ दिनको लागि चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला भने जस्तै अब दसैँ तिहारमा आशीर्वाद दिँदा पनि ऋषि धमला जस्तै उत्कृष्ट पत्रकार भएस् बाबु भनेर आशीर्वाद दिने नेपालको लेजेन्डरी पत्रकार ऋषि धमलाज्यूको त्यो महान रिपोर्टर्स क्लबको त्यो ब्यानरमा, त्यो सभा कक्षमा सयौँ क्यामेरालाई साक्षी राखेर विजय बाबुले यसो भन्नुहुनेछ कि पुण्य दाई तपाईँले किताब ल्याउनु भएको रहेछ। मलाई त अहिले के लाग्यो भने उहाँको यो जुन फर्मुला छ नि उहाँसँग असाधारण, त्यो वेदव्यासको गुरु मन्त्र जस्तो कसैलाई पनि दिनुभएको छैन। अब त उहाँले एउटा अर्को खालको क्षमता विकास गर्नुहुन्छ जस्तो मलाई लागेको छ। त्यो के थाहा छ, अहिलेसम्म त यसरी वाचन गरेर गरेर गर्नुहुन्छ, अब त उहाँले किताब छोयो कि सबै कण्ठ, त्यो क्षमता उहाँले विकास गर्दै हुनुहुन्छ कि नयाँ फर्मुलाबाट, यस्तो लागेको छ है। जस्तो यो ग्याब्रियल गार्सिया मार्केजको 100 Years of Solitude, Political Order in Changing Society written by Samuel P Huntington अथवा ल्युक सालाको म्याजिक पर्सपेक्टिभ जस्ता किताबहरू अब पिसी सरकारले जादुको छडी घुमाए जस्तै मानौ उहाँलाई दिनुहोस्, छुनुभयो बस कण्ठ। अब यो प्रतिभा उहाँले विकास गर्दै गर्नुभएको छ कि म शुभकामना दिन चाहन्छु, किनभने यो प्रतिभा भयो भने त अझ हामी धन्य हुनेछौँ, गौरवशाली हुनेछौँ र भूतो न भविष्यन्ति, न भूतमा न भविष्यमा न वर्तमानमा कहिले पनि यस्तो अद्वितीय प्रतिभा जन्मिएन भनेर हामीले गौरव गर्न पाउनेछौँ। त्यो दिन मैले गरेको के भने केही निम्जा निमुखा केही चेतना नखोलेका मान्छेहरूले विजय बाबुको क्षमतामाथि शङ्का गरिसकेपछि अद्भुत महामानवले त्यहीँ आफ्नो चमत्कारिक अद्वितीय एक्स्ट्रा अर्डिनरी सुपर ट्यालेन्ट अनि सुपर नेचुरल पावरलाई देखाएर एकैछिनमा ल पुण्यजी कुन किताब ल्याउने ल्याउनुहोस् भनेर सबैको अगाडि त्यहाँ आफूलाई साबित गरिदिनु हुनेछ भन्ने मलाई लागेको थियो।
उहाँले भन्नुभएको तपाईँलाई एउटा भिडियो मार्फत, पछिल्लो भिडियो मार्फत भन्नुभएको छ कि जति पत्रकार थिए ती सबै पत्रकारलाई राखेर पुण्य गौतमलाई पनि बोलाएर अब कुनै दिन केही समय दिनुहोस् मलाई, म गर्नेछु भन्नुभयो।
वाह क्या बात, स्याबास, म यही दिनको प्रतीक्षामा थिएँ। भाग्य नेउपानेजी, तपाईँको एक कल फोन मलाई आओस्, तपाईँले कोअर्डिनेसन गर्नुहोस्। अब उहाँ जस्तो प्रतिभाको विषयमा पत्रकार सम्मेलन गर्न लागेको सुईको पायो भने त CNN, BBC, International Herald Tribune, New York Times, Washington Post सबै आउला नि यहाँ। अनि नेपाल टेलिभिजनले लाइभ देला, भूषण दाहालजीले त्यसलाई एरेन्ज गर्नु पर्ला। नेपालका सबभन्दा उत्कृष्ट पत्रकार होइन CNN, BBC, Larry किङले पनि एकचोटि फेरि इन्टरभ्यू गर्नुहोला, करण थापर पनि लोभिनु होला उहाँको प्रतिभाबाट। भाग्यजीको भाग्यमाथि ईर्ष्या गर्नेहरूलाई गतिलो थप्पड त्यो दिने हुनेछ। भाग्यजीको र भाग्यजी विजय बाबुले मलाई फोन गर्नुहुनेछ, उहाँले भन्नुहुनेछ पुण्यजी तपाईँ कहाँ हुनुहुन्छ, आउनुहोस् झोलाभरि किताब बोकेर आउनुहोला भनेर भाग्यजीले बोलाउने कुराको प्रतीक्षामा छु। मलाई विजय बाबुको दाइले, खुद विजय बाबुले अनि त्यसपछि उहाँको मास्टरले, शिक्षकले मलाई भन्नुभएको थियो तपाईँलाई हामी 24 घन्टाभित्र बोलाउँछौँ। अब उहिले एउटा गीत सुन्थेँ, चिठी आएन चिठी आएन, मलाई फोन आएन फोन आएन भनेर म त हैरान परेसान छु, फोनै आएको छैन। यहाँ फोन त आयो, उहाँकै हो कि क्या चेक गरौँ, कहिलेकाहीँ त हुनसक्छ यो क्यामेरा लिएर हामी जानुपर्ने हुनसक्छ। ए होइन रहेछ, हाम्रो मुकुन्द घिमिरेजीको फोन रहेछ।
ल ठिक छ, ठिक छ। मुकुन्द घिमिरेसँग पनि एकदम निकै दोस्ती छ होइन तपाईँको?
ल हजुर हजुर
तपाईँले अहिले जति पनि संवाद गर्नुभयो अब दर्शकले पनि छुट्याउनु हुनेछ खिल्ली उडाएको भरमा, खिल्लीको शैलीमा तपाईँले गर्नुभयो होइन, जुन चाहिँ ठिक छ।
हजुर, खिल्ली रे, चुरोटै खान्न कहाँबाट खिल्ली हुन्छ?
यसरी चाउचाउ अघि तपाईँले भने जस्तो गुन्द्रुक बटारिया जस्तो, चाउचाउ बटारिया जस्तो एन्सर दिनुहुन्छ भने त त्यसमा केही लाग्दैन।
प्रश्नै त्यस्तो छ त एन्सर कस्तो दिउँ गाठी?
प्रश्न त तपाईँले गरेको उसमा हो नि त। फेरि तपाईँ अर्को कुरा पनि सोध्न चाहन्छु, तपाईँले त्यो दिन म सोध्छु, रिपोर्टर्स क्लबमा गएको दिन तपाईँले गरुड पुराणको किताब पनि लानुभएको थियो भन्ने आरोप आएको छ, यो सत्य हो कि होइन?
होइन तपाईँ, म जब म तारिफको पुल बाँध्छु, तपाईँ बटारिया कुरा गर्छु। आरोप रे आरोप होइन नि, सत्य हो।
तपाईँले गरुड पुराण जस्तो एउटा जहाँ पायो तितो पढ्न मिल्दैन त्यो किताब चाहिँ किन लानुभयो विजय शाहीलाई पढाउनकै लागि?
पढ्न त्यो त अद्भुत ग्रन्थ, बेच्न मिल्छ पढ्न नमिल्ने, कस्तो कुरा गर्नुहुन्छ?
तपाईँलाई थाहा छ गरुड पुराण कहिले पढिन्छ?
ब्यान्ड छ, उ यहाँ पाइन्छ।
थाहा छ कहिले पढिन्छ तपाईँलाई थाहा छ त्यो चाहिँ?
सुन्नुहोस्,
गरुड पुराण कुन ठाउँमा कस्तो सिचुएसनमा पढिन्छ?
मलाई थाहा छ त्यो। हेर्नुहोस्, गरुड जसरी हामीलाई पहिला गायत्री मन्त्र सुनाउँदाखेरि के के भनिन्थ्यो, ओम भू भुवर्स के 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 भनिन्थ्यो नि, त्यो कुरा कसैलाई नसुनाउनु है बाबु भन्दा भन्दै सबैले सुने नि। अहिले गीतै बनेको छ, गरुड पुराण काहीँ पढ्नु हुँदैन भनेर काहीँ लेखेको छैन। यो अहिलेका हेर्नुहोस्, फेरि कसैको कर्कलो बारी पुण्य गौतमले फाँडेको छैन, कसैको रक्षामा साँडे पनि छोडेको छैन, कसैले मेरो टपरीमा सिधा पनि हालेको छैन। त्यसकारण मलाई कसैको सरकार पनि छैन। म उठ्चोकी फड्का छाला जता जाला उतै खाला, बोक्न बकरी पिर्न सुर्ता टाइपको झाररङ्गी टाइपको मान्छे पनि होइन। म व्यवस्थित मान्छे पनि होला, तर म असाधारण छैन विजय बाबु जस्तो। र गरुड पुराण एउटा पवित्र ग्रन्थ हो र त्यसलाई पढी बाची सुनाउन काहीँ प्रतिबन्ध छैन। कुनै नारद मुनिले आएर, तपाईँहरू त नारद मुनिभन्दा पनि चलाक हुनुहुन्छ, हुलाक बन्द भइसक्यो, तर हुलाकीको काम, आधुनिक हुलाकीको काम पत्रकारले गर्नुभएको छ। अब के ऋषि धमालाको त्यो रिपोर्टर्स क्लबमा जाने पत्रकार भनेका केरकार शाखाका हवलदार हुन्? बिल्कुल होइनन्। यो देशका उत्कृष्ट मस्तिष्कहरू हुन्, ट्यालेन्टेड पत्रकारहरू हुन्। जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् पत्रकार। अहिले त्यस्तो भइसक्यो। र जालन्धरले महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गरे जस्तो सजिलो छैन। र अर्को कुरो, म कुनै नबोलाएको भतेरमा जाने, श्री स्वस्थानी व्रतकथाको गोमा ब्राह्मणीको भतेरमा जाने कपिल ब्राह्मण जस्तो पनि होइन। र अर्को कुरा पनि तपाईँले ख्याल गर्नुहोला, जब असत्यको थुतुनो खुल्छ नि, सत्यको मुख बन्द हुन्छ। अलोकप्रिय सत्यको प्रवक्ता बन, लोकप्रिय झुटको पछाडि हात र झाप गरेर नकुदा भन्ने सुकरातको यो भनाइ म आत्मसात गर्छु, चाहे सुकरातले जस्तै हेमलक विष किन पिउनु नपरोस्। र त्यो दिन मैले एउटा कुरा साँच्ची साँच्ची तपाईँलाई भन्छु, हृदय साँचेर छातीमा हात राखेर एकदमै गम्भीर भएर के भन्न चाहन्छु भने, विजय बाबुको असाधारण एक्स्ट्रा अर्डिनरी क्षमता प्रमाणित गराउनको निम्ति त्यो हुटुटीले गएको हुँ र फेरि कल आएको आइछ, अब उहाँकै पनि हुनसक्छ। र म छिटोभन्दा छिटो चिठी आएन चिठी आएन होइन, फोन आएन फोन आएन भनेर वैराग्य बसेको छु। छिटोभन्दा छिटो फोन आइदियोस्, झोलाभरि किताब बोकेको छु, भाग्यजीले एरेन्ज गरे पनि हुन्छ, मलाई पनि बोलाउनुहोस्। र विजय बाबुले यो प्रमाणित गरिदिनु हुनेछ कि हेर, दुनियाँमा यस्तो अद्भुत आइन्स्टाइनभन्दा पनि प्रखर चेतनाको व्यक्ति जसले 8 देखि 10 मिनटमा महाभारत साधारण मान्छेलाई पल्टाउने आधा घन्टादेखि 45 मिनट लाग्छ, त्यो महाभारत 8 मिनटमा खरर पढेर अनि लेखेर सबै पुष्टि गरे जस्तै हामीले लगेको 1000-2000 पेजको किताब पनि 1000 पेजको लागि त 5 मिनट होला, उहाँले त्यो सबै फोटोकपी जस्तो दिमागमा उतार्नुहुनेछ। र आइन्स्टाइनभन्दा पनि असाधारण क्षमताको व्यक्तित्व नेपालमा छ भनेर नासाले आफ्नो हेडक्वार्टरलाई अस्थायी रूपमा नेपालमा सार्नेछ। उहाँको सुरक्षाको लागि एन्टोनियो गुटेरेस संयुक्त राष्ट्रको महासचिवले विशेष व्यवस्था गरिदिनु हुनेछ। म यही भन्न चाहन्छु। एनी क्वेसन मोर?
हस्, समय अनि संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, नमस्कार। एउटा असाधारण अत्यन्तै अद्भुत क्षमताको प्रतिभा विजय बाबुको विषयमा वर्णन गर्नको लागि 10,000 जिब्रा भएका शेषनाग चाहिएला, म जस्तो एक जिब्रो भएको मान्छेले कसरी गरौँला? केही भक्तिभावमा आरती उतार्न कमी भएको भएमा, घण्ट शङ्ख बजाउन कमी भएको भएमा, हनुमान चालिसा जप्न काहीँ त्रुटि भएको भए मलाई क्षमा गरिदिनु होला। म साधारण मान्छे हुँ, हाड नभएको जिब्रो लटपटिन्छ। विजय बाबु जिन्दाबाद, यही भन्न चाहन्छु। नमस्कार।